संस्कृति मन्त्री हुनुभएको गोपाल किराँतीजीको 3.5 तल कहिले 6 तल भनेको छ। खैर उहाँको घर पनि भेटिएको छ, उहाँले पनि तीव्र विरोध गरिराख्नु भएको छ।
ऊ आफै सुकुम्बासीमा बसेको, उसले त विरोध गर्ने नै भयो नि।
त्यही त।
अनि म क्रान्तिकारी, मैले हिजो सुनेको थिएँ,
अब उहाँ जाला कि नजाला उहाँ लिस्टमा, तपाईँको सुकुम्बासीको लिस्टमा दर्ता गर्ने?
ए वर्षौँ सम्पत्ति भएको मान्छे राईहरू कहाँ तपाईँको कम ठान्नुहुन्छ, त्यो होइन नि हजुर।
ए उहाँलाई सुकुम्बासी भन्न मिल्दैन उसो भए?
पहिला म जस्तो झ्याउरेको दुई चार पनि जग्गा छ, गोपाल किराँतीको जग्गा छैन होला।
मैले कमाएकै त्यही थियो, त्यही घर हो भन्ने हिसाबले कुराकानी गरिराख्नु भएको।
ए त्यो सबै हावा गफ हो, म पत्याउँदिनँ।
उहाँ जतिको मन्त्री कहाँ गएर सुकुम्बासी बस्तीमा गएर चाहिँ घर बनाउनु भएको छ है?
त्यो उहाँको चाहिँ त्यो त्यसै पाइयो, त्यही त उहाँ कसको कति छुन् कसको कति छुन् भन्छ गोपाल किराँती।
हजुर
आफै सुकुम्बासीमा गएर ऊ बस्नुपर्ने कि गरिब मान्छेलाई राख्नुपर्ने त्यहाँ
त्यही त। सकेसम्म त त्यो सरकारी जग्गामा त कब्जा गर्न जानै नहुने हो।
मिल्छ उसले? उसले मात्रै होइन, यहाँका मन्त्री, प्रधानमन्त्री, न्यायाधीश, पुलिसका उपल्लो तहको ऊ रमेश खरेलले सिनामङ्गलमा प्रत्येक जग्गामा घर बनाइरहेको छ। यो तुरुन्त त्यो हटाउन आउनुहोस् तपाईँ।
ए बालेनजीले चाहिँ हटाउन लाउनु पर्यो।
रमेश खरेल। अनि म खुब नेता हुँ भनेर चाहिँ गालामा चर्काइदिन पर्ने टुनी खेल्न ल्याएर सिनामङ्गलमा, सिनामङ्गल रमेश खरेलको पत्रकार हेर्नु, ए पुरा घर प्रत्येक जग्गामा पूर्जा बनाउने गएर हेर्नु नि त्यहाँ सिनामङ्गलमा।
प्रति जग्गामा घर बनाउनुको छ न अहिले तपाईँको बनाइसक्यो होला नि त उहाँको आफ्नो। त्यस्तो छ है।
त्यो फोटो खिचिहाल्नुहोस् तपाईँ।
डाक्टर साहब, जस्तो हिजो माइती घरमा एउटा अचम्मको दृश्य देखियो। अब घरेसी हुनुपर्ने झगडा तपाईँको चाहिँ भनौँ न माइती घरको चोकमा आएर त्यहाँ लुछालुछ तानातान भइसकेपछि एक किसिमको सामाजिक माहौलै तातियो कि यति बेला।
त्यो म शोभा पाठकको पक्षमा छु, शोभा पाठकको पक्षमा छु म।
हजुर।
गुन्डा ल्याएर अनसन बसेको ठाउँमा कुट्ने त्यो तल्लो लेभलको आइमाई हो। महेश बस्नेत आफै तल्लो लेभलको मान्छे हो, मान्छेले सोचेको जस्तो माथिल्लो लेभलको मान्छे होइन, बुझ्नुभयो? जात धर्म नजाउँ। महेश बस्नेतले गुन्डा कोही नपरेर आफ्नै शरीरलाई गुन्डाको पछि लगाएर पठाएछ होइन, त्यसलाई त कडाभन्दा कडा कारबाही हुनुपर्छ।
ए हजुर,
महेश बस्नेतको सहयोगले
पक्राउ त गरिसकेको छ खैर तपाईँको यति बेला।
पक्राउ गरेर मात्रै पनि पुगेन, कारबाही नै हुनुपर्छ।
शोभाजीको तपाईँको अस्ति कारवाही भएन भनेर उहाँ अनसन बस्नुभयो, बिचमा फेरि सुदन गुरुङजी निस्किसकेपछि उहाँ छोड्नुभयो, फेरि तपाईँको सुदनजीको रिहाईको लागि चाहिँ उहाँ अनसन बस्न आउनुभयो क्या।
सुदन गुरुङ पूर्ण गृह मन्त्रालयमा फर्किनुपर्छ। यो मूलवासीहरूको माग हो, मेरो पनि माग हो, टोटल आदिवासी जनजातिको माग हो।
हजुर
सुदन गुरुङ गृहमन्त्री नै हुनुपर्छ, किनकि यहाँ 37% आदिवासी जनजाति छन्।
होइन,
कि उसलाई विलम्ब लाएर छोड्नु पर्यो?
त्यही त, सफाइ पनि त पाउनु पर्ने होला नि त डाक्टर साहब।
सबै त पाइसकेको छ त, छिटोभन्दा छिटो पुनर्बहाली हुनुपर्छ तपाईँको सुदन गुरुङ। म सुदन गुरुङको पक्षमा हो।
सुदनजीको तपाईँको ब्याङ्कको स्टेटमेन्ट बाहिरिएको देखियो। यता नबिल ब्याङ्क भन्छ हामीले कुनै पनि हिसाबमा बाहिर सूचना लिक गरेको छैन भन्ने कुराहरू आयो, पत्रिकाले सर्लक्कै छापिदियो। यो के हो? यो अलिकति खिचडी पाकेको।
हो, अब पत्रिका त चोर, पत्रिका त जे पनि छापिदिन्छ। यहाँ मेरो यो यहाँ कति विवादित कुरा छापिदिन्छ।
सम्पादकज्यूले त तपाईँको चाहिँ के अरे राजीनामा दिनुभयो नि त,
हो, त्यो त गलत रहेछ नि त, गलत रहेछ नि त, गलत भएर राजीनामा दिए होला।
कैलाश राईको छोरा, त्यही भएर राजीनामा दिएको। यस्तो पो देखियो त उसो भए।
अर्काको चरित्र हत्या गर्नु हुँदैन, सत्यको आधारमा तथ्यमा टेकेर गर्नुपर्छ। त्यो कैलाश हिरो भन्ने मान्छे छ नि, त्यो आफै चोर हो।
हजुर,
उहाँ इन्डियाबाट जनकपुरमा आएर बसेर सिरो यहाँ भने थर त छैन।
ए सिरोयो भन्ने थर नै हुँदैन उसो भए।
त्यो सबै त्यो ऊ यहाँ तपाईँको अहिले यो राष्ट्र ब्याङ्कभन्दा उतापट्टि त्यो हाइट छ नि कुपन टोलको, यो माथिल्लोपट्टि अलिकको राष्ट्र ब्याङ्क बसेको ठाउँमा हो, त्यहाँ 5वटा गणेश तान लगाएर बसेको मान्छे हो त्यो।
ए हजुर, सुरुमा
हो, 5वटा गणेशको तान लगाएर बसेको मान्छे थियो।
अहिले तपाईँको बाह्र भाइको हर्ता गर्दा भइसकेको छ लगभग लगभग।
अब अहिले त्यसै हल्लाइदिन्छ।
दिपक भट्टा पनि अचम्म देखियो त है मान्छे।
ए के हो के हो, उसले यी यहाँ 10-12 जना व्यापारी छन्, नेता पैसामा लोभी होइन, अनि कसलाई प्रधानमन्त्री राख्ने कसलाई गृहमन्त्री राख्ने होइन, यिनीहरूको हात हुन्छ। जनताले त ढङ्गमा भोट मात्रै हाल्ने हो, थाहा छ जाने
ए ढोङ भोट हाल्ने, उनीहरूले जे चाहन्छ त्यही हुन्छ।
ढङ्गमा भोट हाल्ने, भाषा घाँस गर्ने जाने, किन हाल्ने पनि थाहा छैन, के गर्ने पनि थाहा छैन।
तर यतिखेर तपाईँको सेनाको भूमिका जुन छ नि तपाईँको, अब अहिले यतिखेर
सेनाको कुरा छोड्नु सक्छ, सिंहदरबार हल हल बलिरहेछ, चुप लाएर सेना निदाइरहेछ।
विवादित आइरहेछ।
सिंहदरबार जल्दा बचाउन नसक्ने सेना, आफ्नो आधिपत्य दरबारमा मृत्यु हुँदा थाहा नपाउने सेना, थाहा छैन भन्ने सेना, संसद भवन जल्दा थाहा छैन भन्ने सेना, अनि शान्ति सेना जान्छ। लाज छैन हजुर
तर प्रधानमन्त्रीज्यूलाई त बचाउनु भयो नि,
कसलाई?
प्रधानमन्त्रीलाई त बचाउनु भयो नि त, हेलिकप्टरमा हालेर सुरक्षित ठाउँमा मन्त्रीहरूलाई लगेन।
विश्वमा पहिलोचोटि नेपालमा सेनाले प्रधानमन्त्रीलाई राजीनामा दिए भनेको पहिलो इतिहास हो
एकदम। तर यति बेला तपाईँले यो भन्दै गर्दा नि अब हर्कजीले नि कुरा उठाइ राख्नु भएको छ, यति बेला सेनाले पो सरकार चलाइरहेको भन्ने खालको कुराहरू आइरहेको छ कि,
यो सेनाकै सरकार हो,
तपाईँले नि खुलासा गरिदिनु भयो, सेनाकै सरकार हो र?
यो सेनाको सरकार हो।
डाक्टर साहब अलिक स्पष्ट पारिदिनु न अलिकति।
यो हिजो यो जुन ध्वस्त भयो नि त्यो सेनाकै सहयोगमा भएको थियो।
ध्वस्त भएको ए त्यसको जगमा बनेको कारणले गर्दा यो सरकार पनि हो।
उसले के सेनाकै जगमा बनेको सरकार हो है।
कता कता गृहमन्त्री पनि सेनाकै होइन दबाब प्रभावमा नै बनेको भन्ने खालको कुराहरू पनि आइरहेको।
अब अहिले सेनाले जे भन्यो त्यही हो, सेनापतिले जे भन्यो त्यही हो।
ए त्यसो हो,
यत्रो सिंहदरबार जल्दाखेरि चुपै लाएर बस्ने सेना, त्यो सेनापतिलाई कारवाही हुनुपर्छ।
त्यही त नि हो।
सेनापतिलाई कारवाही हुनु नपर्ने
सायद त्यो मानवाधिकारको प्रतिवेदन पनि सार्वजनिक होला होइन?
होइन। सेना अनि यो प्रहरीको चिफलाई नि कारवाही हुनुपर्छ। आइजिपी कि के भन्छ नि प्रहरी, त्यसलाई नि कारवाही हुनुपर्छ।
हजुर हो,
सशस्त्र प्रहरीको आइजिपी भन्छ कि के भन्छ त्यसलाई नि फुली लाउने, टन्न ठुलो मान्छे बनेर हिँड्ने, अनि सिंहदरबार भयो जलिरहेछ, नेताहरूले बङ बङ कुटाइ खाइरहेछ, संसद भवन जलिरहेछ, चुप लाएर बस्छ। यस्ता गद्दाले तलब खान मिल्छ? मैले कर तिरेर पैसाले तलब भत्ता खाएर सुहानी पाल्न मिल्छ? यो पनि सेना हो, यो पनि प्रहरी प्रशासन हो।
त्यही त,
बिचरा एउटा प्रहरी घाँटी रेटेर मारे है, त्यो प्रहरीको गल्ती के थियो?
हजुर हो,
खालि प्रहरी प्रहरी मात्रै भने मान्छेले होइन, प्रहरीले मात्रै दोष लगायो। सशस्त्र प्रहरी के हेऱ्यो, सेनाले के हेऱ्यो? त्यो सेना यहाँ 80-90 हजार सेना छ भने होइन, त्यो सिंहदरबार घर घेरेर होइन 20-20 मिटर 100-100 मिटरको 200-200 मिटरको फरेर आएर सेनाले घेरेर राखेर तिमी यता तलतिर जाऊ भनेर कुपन्डोलको पुल कटाइदिएको भए यस्तो जल्थ्यो सिंहदरबार।
त्यही त,
अब यो ऐतिहासिक सिंहदरबार पाइन्छ?
पक्कै चल्दैन थियो होला,
अब यो ऐतिहासिक सिंहदरबार पाइन्छ हजुर?
त्यही त हो। र जेनजी आन्दोलनमा पनि तपाईँको चाहिँ त्यहाँनिर ठ्याक्कै जुन तपाईँको 23 गतेको घटना घट्यो, 23 गतेको घटनामा पनि तपाईँको चाहिँ सेना चाहिँ पुगेको रहेछ त्यहाँनिर। हेर्नुहोस् है, जब तपाईँको चाहिँ अब त्यहाँनिर
हामी आँखाले छर्लङ्ग देखायो नि हजुर।
कर्फ्यू आदेश जारी गर्यो भनेर तपाईँको भनिसके पछाडि लगभग लगभग 2:30 बजीतिर त्यहाँनिर सेना पुगेको रहेछ। त्यत्रो गोल चल्दा पनि रोकिएन क्या सेना।
उसले रोकेन, उसको नियत खराब थियो। सिंहदरबार जल्दा नरोक्ने सेनाले अरू रोक्छ। दरबारको दरबार हत्याकाण्ड भयो, त्यत्रो चाहिँ 3500 सेनाले घेरेर आएको सेना चुप लाएर बस्यो, राजाको वीरेन्द्रको वंशनाश भयो। त्यस्तो सेना सेना हुन्छ?
भनेपछि सेनाको भरपर्दो भूमिका देखिएन उसो भए।
सेना काम छैन। अनि सेना नेपालमा कामै छैन। 20,000 सेनालाई पुग्छ, अरू सबै सुहानी पार्नलाई जाहिर खायो हो। नेपालको सेना सेनै होइन।
तर सीमामा त चाहिएला नि डाक्टर साहब
सीमा चाहिँ तपाईँको कहाँ चाहिँ रक्षा गरेको छ सेना?
रक्षा गर्नको लागि, त्यही त भने।
कहाँ रक्षा गरेको
महाकालीतिर सबै ठाउँमा चाहिँ अतिक्रमण गरे गरे रहेछ होइन
छ? यो सेनालाई कृषिमा काम लाउनुपर्छ।
कृषिमा।
यो सेनाको काम छैन। राज्य सत्ताले भरपुर मात्रामा सेवा सुविधा पनि दिन सक्दैन, कृषि उत्पादनमा काम लाउने
होइन, कृषि उत्पादनमा लाएर त यत्रो बेरोजगार केटाहरू छँदैछ, तपाईँको कम सेवा सुविधामा गर्न तयारी छ नि त, उनीहरूलाई काम लगाए नि भइहाल्यो त नि।
होइन। यो कृषि उत्पादनमा यो जेल परेका, ज्यानमारा केसमा जेल परेका, ठगीमा जेल परेका मान्छेलाई होइन 10-10 दिन 20-20 दिन जति जेल पर्छ नि त्यो चुपा लाएर खुवाउने हो र हजुर।
त्यही त है,
तिनीहरूलाई कृषिमा गएर काममा लाउनु पर्यो क्या होइन।
आनन्दले बसिया छ, सरकारको माना चामल खाएको छ होइन,
माना चामल मैले कर तिरेर पैसा, तपाईँले कर तिरेर पैसा खाने हो र त्यहाँ बसेर होइन, मजाले बसिरहेको छ।
हो यत्रो घाँटी मोटाएर बसिरहेछ,
त्योभन्दा कृषिमा काममा लाउने, उत्पादन भएको तिनीहरूलाई नै खान दिने नि भयो, उनीहरूलाई तलब दिने होइन, त्यसरी पो अगाडि बढ्नुपर्छ।
भइहाल्यो त हो।
जेल परेको मान्छे सबैलाई काममा लाउने, जुन जुन ठाउँमा जेल परेको छ त्यो त्यो ठाउँमा
कठोर रूपमा काममा लगाउनु, कम्तीमा 8 घन्टा चाहिँ गर्नै पर्छ होइन, त्यही त श्रम गर्न लाउने हो।
श्रम गर्न लाउने, यो पो गर्नु पर्यो।
पक्कै पनि तपाईँले भनेको कुराहरू यो आएको छ। खैर तपाईँको सरकारको यो 100 दिने कामको नीति अनुसार तपाईँको यति बेला चक्रिय कोषको स्थापना गरेर सरकारले 25 करोड जनताको करबाट त्यहाँ कोषमा स्थापना गर्ने, त्यसपछि बिस्तारै तपाईँको चाहिँ अब सहकारी ठगी गरेका सञ्चालकहरूको पैसा पनि त्यहाँनिर जम्मा गर्ने अनि सहकारी पीडितहरूलाई पैसा फिर्ता गर्ने भन्ने योजना सार्यो।
त्यो यो मलाई चित्त बुझेन,
अर्को वर्षको बजेट पनि त्यतै हाल्ने।
मलाई चित्त बुझेन। के चाहिँ गर्नुपर्छ थाहा छ?
हजुर
नेपाल अधिराज्यभरिको कर्मचारीको 5 दिनको पैसा कटौती गरेर, 5 दिनको पैसा के तलब, पिउनदेखि लिएर माथि हाकिमसम्मको 5 दिनको पैसा चाहिँ कटौती गर्ने, कटौती गरेर कोष खडा गर्ने, कोष खडा गरेपछि राज्य पक्षले पनि तपाईँको फेरि तपाईँको 5 अरब उसले त जति पनि सक्छ नि, 25 अरब पैसाको कोष खडा गर्ने र 5 दिनको कर्मचारीको पैसा पनि त्यहीँ हाल्ने र कोष खडा गर्ने, अनि त्यो पैसा चाहिँ ब्याजमा लाउने, त्यो ब्याजले चाहिँ सहकारी पीडितको पैसा दिने।
हजुर हजुर हजुर। ए जसले सहकारी ठगेको छ त्यो चाहिँ आनन्दले घुमेर हिँड्दा भयो।
उसलाई त ल्याएर थुनिहाल्ने नि, ऊ त थुनिन्छ नि, उसको सम्पत्तिबाट असल उपर गर्ने त छँदैछ त, उसले त अहिले तिर्दैन, उसलाई चाहिँ सम्पत्ति कब्जा गर्ने उसको होइन।
होइन डाक्टर साहब, सम्पत्ति कब्जा गर्यो भने त्यही सम्पत्ति बेचबिखन गरेर पैसा आउला नि त, आउँदैन?
बेचबिखन गर्दा नकिन्ने कसले किन्ने सम्पत्ति चाहिँ?
होइन, उपयुक्त मूल्याङ्कन गरेर धितो मूल्याङ्कन गर्यो भने त जसले नै सकार्छ नि, गर्दैन?
त्यो कसैले किन्दैन, किन्न मिल्ने जग्गा धितो भए पो किन्नु होइन। अब 20,000 पनि नजाने जग्गालाई 5 करोड दिएर कमिसन खाएर दिएको हुन्छ, त्यो जग्गा के गर्?
होइन, राम्रै ठाउँमा घर छ, राम्रै ठाउँमा जग्गा छ, त्यो त
राम्रो ठाउँको त लिलाम गरेर आफ्नै मान्छेले किन्ने भइसक्यो,
ए राम्रो ठाउँको सबै किनबेच भइसक्यो।
सकिसक्यो, कहीँ छैन।
तपाईँले भनेअनुसार त भनेपछि अहिले पक्राउ परे पनि खासै पैसा निस्किनेवाला छैन।
उही के के रोक्या भयो, रोक्या होला नि, ए काठमाडौँ भित्रभित्रको नभए त काम छैन।
त्यही त, तपाईँको धेरैजना चाहिँ समितिको मान्छेहरू त खुलेआम हिँडिरहेछन्, जसले ऋण खाएको छ त्यो खुलेआम हिँडिरहेछ।
होइन, जीबी राई खोइ भनिन्छ, जीबी राई खोइ।
त्यही त। अब हजुरले भने जस्तो सरकारले कोष खडा गरेर धमाधम पैसा फिर्ता गरेर सकेपछि आउने होला नि त जीबी राई।
अब के गर्ने हजुर, हरामसँग राम पनि डराउँछ, हरामसँग राम पनि डराउँछ, केही गर्दैन
अनि तपाईँको आमाको जग्गा पनि जो थियो उहाँको त धनीपुर त थियो होइन र?
होइन। उसको चाहिँ आमाको जग्गा चाहिँ के भएको भने उही बेलामा महेन्द्र सरकारले दिएको, ऊ बेलामा तलब दिने पैसा हुँदैन त्यो, होइन, पैसा नभएर जग्गा नै दिएको त्यो सबैले, उसले मात्रै पाएको नि, सबैले त्यसरी पाएको।
ए ए जग्गा नै दिनु। ए ए हजुर। ए पछि ऊ चाहिँ तपाईँको नापी
मान्छे थिएन नि त हजुर, पहिला मान्छे थिएन नि त, उयो बागबजारतिर मान्छे थिएन नि हजुर, सबै खेती हो नि।
जग्गा प्रशस्त थियो, मान्छे गाउँ गाउँमा थिए होइन?
उयो यो सेनाको यो छैन भद्रकाली, त्यहाँ सबै धान खेत काउली खेती हो, अहिले पछि सेनाले कब्जा गरे हो त्यो।
हजुर। भनेपछि तपाईँको के आमा जग्गा धनीपुर चाहिँ आएको थिएन?
झन् धनी पूर्जा पनि भएको होइन, तर त्यो कुनको भएको कुनको नभएको प्रति जग्गा त यो तपाईँको यो मैते देवी साइट होइन, त्यो पशुपति गुठीको पर्छ क्या होइन, त्यो गुठीको पर्यो होइन।
ए ए गुठीको नामको पर्ने भयो।
त्यस्तो भएर
अनि त्यहाँ तपाईँको पारिपट्टितिर त प्रतिष्ठानमा त ठुल्ठुलो बिल्डिङहरू बनाएको छ त, अनि त्यहाँतिर चाहिँ होइन डोजर।
त्यो सबको पूर्जा भएको, तर पूर्जा अर्कै हुन्छ कि हजुर, त्यो गुठीको त्यस्तो हुन्छ क्या, गुठी हुन्छ कि पुरै उसको हुँदैन, फोटो हुन्छ, किनबेच गर्न पाउँछ
ए ए गुठीको नाममा, जग्गा धनीको नाममा गुठी हुन्छ होला होइन? ए मैको रूपमा हुने भयो, मैको रूपमा हुने।
मैको रूपमा मात्रै, त्यो त्यसरी ब्याङ्कमा राख्न पाइँदैन, त्यो ब्याङ्कले लिँदैन।
ए भने गुठीको नाममा जग्गा चाहिँ गुठीको नाममै हुने भयो।
चलन चल्ती गर्न पाउनुभयो होइन, तर रैदर गर्न पाउनुहुन्न, त्यो नेपाल सरकारकै पशुपतिको गुठी हुन्छ क्या।
ए
राजनीति गर्न राजनीति स्कुलिङ लिनुपर्छ।
दलित अभियन्ता बनेर आएको मान्छे
हो त्यही दलित अभियन्ताले नै दलितहरूको हक र अधिकार खोस्यो।
ए उल्टो खोसेको अवस्था हो उसो भए।
एनजिओको पैसा ल्यायो खायो होइन, दलित बिचरामा घन कुट्या कुटै छ है। मेरो
दलित केटो तपाईँको त्यहाँनिर चाहिँ अब अन्यायमा पर्यो, सत्य छानबिन भएन भनेर त अनि आवाज उठाउन जानुभएको नि उहाँ त होइन र?
होइन आवाज उठाउने एउटा सभासदले त संसदभित्र उठाउने हो नि, बाहिर उठाउने होइन नि।
अन्त रिमा विश्वकर्माजी पनि न्याय दिए सरकार भनेर जानुभएको छ। कसको सरकार छ कुन्नी डाक्टर साहब यतिखेर कसको सरकार छ?
त्यही भने मैले भनेकै त्यही, उसले त संसदमा उठाउनु पर्छ।
अचम्म लाग्दो कुरो। त्यही त, प्रधानमन्त्री कसको?
होइन, उसले त संसदमा बाहिर गर्ने हो र सरकार उसकै छ।
गृहमन्त्री कसको?
अब संसद चल्छ नि, चलेपछि होइन सम्माननीय सभामुख महोदय होइन 21औं शताब्दीमा पनि होइन हाम्रो यो भर्खरै समृद्धिको ढोका खोलेको अवस्थामा चाहिँ तपाईँको आज पनि दलितहरू चाहिँ मर्नु परिरहेको छ, रगत बगाउनु परिरहेको छ होइन।
त्यही त दलित।
निज नामै त्यो निज एसपीलाई बोलाई तुरुन्त 35 दिनभित्र कारवाही गरियोस्।
हजुर हजुर
यदि गरिँदैन भने यो सरकारबाट छोडेर सरकारको विरोध गर्न नपरोस् भन्ने हिसाबले पो जानु पर्थ्यो है।
भन्ने हिसाबले आवाज बुलन्द उठाउनु पर्थ्यो।
त्यहाँ लिखित रूपमा दिनुपर्छ, लिखित रूपमा।
होइन, माननीयहरूलाई चाहिँ संसदको मर्यादा नै थाहा छैन कि क्या हो?
थाहा छैन।
कता कता हेर्दा
अब बालेन घन्टीबाट आएको, कहाँबाट आयो आयो मेरो जिल्लाको सभासद मै चिन्दिनँ हजुर है, अनि के गर्ने?
हाम्रोमा त फेरि हारिहाल्नु कसरी चिन्नु पर्यो? हुन त उहाँलाई टिकटकमा चिनिरहेको यसो होइन।
अब यस्तो हो, जे भए पनि युवा भाइहरूले गर्नुभएको छ,
हजुर हो।
राम्रै गर्छन् भन्ने ठानौँ। 5 वर्ष उनीहरूलाई चलाउन दिने, विरोध नगर्ने होइन।
अनि डाक्टर साहब, जस्तो भनौँ न, त्यहाँनिर जस्तो सुकुम्बासी बस्तीमा मन्दिर बनाएको छ, चर्च बनाएको छ, त्यहाँ खानेपानीहरू पुगेको देखियो, तपाईँको बिजुली पुगेको देखियो, यो सबै संयन्त्रलाई यसो खोजी खोजी कारवाही गर्नु नपर्ला?
यो एमाले सुकुम्बासी, माओवादी सुकुम्बासी, काङ्ग्रेस सुकुम्बासी, अब यिनीहरूको झन्डा बोक्ने हातहरू गए।
ए दलै पछि सुकुम्बासी। ए अब त्यही भएर पनि अब आन्दोलन यहाँ सुरु गर्दाखेरि आन्दोलनमा मान्छे नदेखिनु कारण त्यो पनि होला।
अब लिनेसम्म फाइदा लिइहाले, भोट ब्याङ्क बनाइहाले, आफू महल बनाइहाले होइन।
त्यही त
अब त उनीहरू पनि सिधै, यिनीहरू पनि सिधै,
दुईतिरै सकियो। अब न रहे सुकुम्बासी न रहे हुकुमबासी।
सक्यो। हुकुमबासी नि गए, सुकुम्बासी नि गए
तर पुरानो पार्टीहरू त तपाईँको यो बेलामा त लगभग पुरानो पार्टीहरू त अब सिद्धेकै जस्तो लाग्यो नि त डाक्टर साहब है।
होइन। अब
खोइ त आवाज उठाएको भने के त्यहाँ त रियल सुकुम्बासी पनि होला नि त दुई चारजना त।
त्यो जो भाडामा बसेको छ नि त्यो, त्यसको चाहिँ बिजोग भयो।
त्यही त भने बिचरा त्यो सानसानो बच्चाहरूले खाना पेटभरि खाना पाएको नि छैन भन्ने कुराहरू आयो।
त्यो भाडामै बसेको थियो नि है, त्यसको चाहिँ बिजोग भयो। अब कहाँ पाउँछ त, कहाँ पाउँछ?
सरकारले यति पोको पारेर दिन्छ होला होइन, टन्न खाने बानी भएको।
होइन, खाना राम्रो दिएको छ अरे, भिडियोमा आएको हेरेको होइन, त्यो त अब म आफै गएको छैन है।
ए हो र? हजुर हजुर
म यो दुईटा कुराको विरोधी छु अहिले। यो राजनीतिक दलले सुकुम्बासीले भोट ब्याङ्क बनाएको कुरामा म पहिलेदेखि विरोधी थिएँ।
एकदम जायज हो।
19 चोटि सुकुम्बासी आयोग बन्यो, 19 जना सुकुम्बासी आयोगको अध्यक्ष बने।
अनि हो
आफ्नै नाममा 2 बिघा 3 बिघा 4 बिघा जग्गा ठाउँ ठाउँमा होइन, अब अहिले त जोडेर आफू चाहिँ जोड्ने, सुकुम्बासी जस्ता तस्तै होइन।
जोडियो। अनि हो
अझ अर्को यहाँ भूमि आयोग भनेर आयो एउटा है, नगेन्द्र खड्का भन्ने उपाध्यक्ष हुनुभएको थियो।
हजुर
हजुर म पनि यसो खेतीपातीको काम गर्छु, मलाई पनि सरकारी जग्गा केही भाडामा अरूले पाउँदो रहेछ, मलाई पनि दिनुहोस् भनेर भनेको, कहाँ तपाईँले जग्गा पाउँछ यहाँ?
पाइन्छ कि
त्यो जग्गा त चौधरीको रूपले पाउने, तपाईँले पाउने हो माओवादीको नेता।
ए हजुर हजुर ए 14 ग्रुपले मात्रै पाउने हो उसो भए।
अब माओवादीको किसान आयोग भन्ने सङ्गठन भूमि वर्गीकरण गरेका छैन, किसानको वर्गीकरण पनि गरेका छैन, अनि म माओवादीको नेता हुँ भनेर भाषण गर्छ, लाज पनि छैन भने।
हजुर त्यही त। तपाईँ।